हामी बीबीएस सेकेन्ड इयर र बीबीएस फोर्थ इयर, बीबीएम र बीबीएमा पनि आउने। यहाँनिर हामी रिस्क एन्ड रिटर्नमा छौँ र रिस्क एन्ड रिटर्नमा हामीले रिटर्नको पार्ट र हामीले रिस्कको पार्ट अलरेडी गरिसक्यौँ र थर्ड पार्ट हाम्रो चाहिँ यसलाई थर्ड भनौँ पोर्टफोलियो। अब पोर्टफोलियो भनेपछि के बुझ्नुहोस् भन्दाखेरि पोर्टफोलियो भनेको कुनै पनि एउटा इन्भेस्टरले आफूसँग भएको जुन क्यापिटल हो, आफूसँग भएको जुन फन्ड हो, त्यो फन्डलाई एकै ठाउँमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने होइन है। किनभने कुनै पनि इन्भेस्टरले आफूसँग भएको एउटा इन्भेस्टमेन्ट, आफूसँग भएको पैसालाई कुनै एउटा सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्यो र त्यो सेक्टर डुब्यो भने त्यहाँ भएको सबै है, सबका सब आफ्नो इन्भेस्टमेन्ट डुब्न सक्छ है। त्यही भएर उसले के भन्छ भने पोर्टफोलियोले के भन्छ भने कुनै पनि इन्भेस्टरले इन्भेस्टमेन्ट गर्दाखेरि एउटा मात्र सेक्टरमा गएर लगानी गर्नुपर्छ भन्ने होइन, टु अर मोर प्रोडक्टिभ सेक्टरमा गएर इन्भेस्टमेन्ट गर्यो भने, दुईटा या त्योभन्दा धेरै सेक्टरमा त्यही पैसालाई छरेर इन्भेस्टमेन्ट गर्यो भने एउटा इन्भेस्टमेन्ट उसले गरेको एउटा इन्भेस्टमेन्ट डुब्यो भने पनि त्यो लस जुन भएको छ त्यो लस चाहिँ अरू इन्भेस्ट गरेको सेक्टरले चाहिँ रिकभर गर्न सक्छ भनेको। यसको काम भनेको के भन्दा पोर्टफोलियो भनेको रिटर्न भन्दा नि रिस्कलाई मिनिमाइज गर्ने है। यसको काम के हो भन्दा टु अर मोर प्रोडक्टिभ सेक्टरमा गएर हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने हाम्रो लसलाई मिनिमाइज गर्न सकिन्छ भन्न खोजेको। यसको काम के रहेछ? रिस्कलाई मिनिमाइज गर्ने है। रिस्कलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? जस्तो अब इक्जाम्पल मेरो पर्समा अहिले मसँग सपोज 10,000 छ, यदि 10,000 नै मैले पर्समा हाल्यो र बाहिर हिँड्यो कहीँ खसायो भने त मेरो 10,000 लस हुने चान्स भयो होइन। त्यहाँनिर अब डिफ्रेन्ट डिफ्रेन्ट अब हुन्छ नि, कहीँ राइट त्यहाँनिर होला होइन, के अरे ज्याकेटको भित्री खल्ती होला, फरक फरक ठाउँमा लगेर राख्यो होइन, कतिपयमा 2,000 राख्यो, कतिपयमा 1,000 राख्यो, कतिपय ब्यागमा राख्यो होइन। त्यो सबै सेक्टरमा राखेर खल्तीमा त्यो पर्समा 2,000 मात्र राखेर यदि कमसेकम त्यो पर्स हराएको भए त 2,000 मात्र लस हुन्थ्यो, बाँकी रहेको 8,000 सेभ हुन्थ्यो। त्यो र धेरै सेक्टरमा गएर इन्भेस्टमेन्ट गर्दाखेरि लस हुने चान्स कम हुन्छ भन्न खोज्यो। अब एउटा इक्जाम्पल मैले के गरेँ भन्दा एउटा चाहिँ फिस फार्म खोल्यो होइन, र एउटा चाहिँ मैले के गरेँ गड फार्म अथवा मैले ल यहाँनिर के गरेँ कुखुरा पालन गरेँ, एउटा कुखुरा पालन गरेँ र एउटा चाहिँ मैले माछा पालन गरेँ। अथवा मैले के गरेँ, मसँग 1 लाख छ अहिले, त्यो 1 लाख सबका सब लगेर मैले एउटा कुखुरा फार्म खोल्यो र त्यो कुखुरामा त्यही वर्ष बर्ड फ्लू आयो भने त मेरो 1 लाख नै डुब्छ होइन। त्यो जुन 1 लाख लस हो त्यो लस मैले रिकभर गर्ने कुनै क्षेत्र हुँदैन मसँग। त्यही भएर के भन्छ भने यदि मसँग भएको पैसामा ल 60,000 लगेर मैले माछा उसमा लगानी गरेँ र 40,000 लगेर कुखुरा फार्ममा इन्भेस्टमेन्ट गर्यो र मेरो कुखुरा फार्ममा चाहिँ बर्ड फ्लू आएर सबै लस भयो। अब त्यो लस भए पनि मेरो त्यो लस रिकभर गर्ने चान्स कहाँबाट छ त? माछा उसबाट होइन, माछा फार्मबाट। माछा राम्रो चल्यो होइन, ट्राउट माछाहरू खोल्यो मैले, अथवा त्यहाँनिर मैले ताजा माछाहरू चाहिँ मेरो कस्टमरलाई समयमा दिन सक्यो भने मार्केटिङ हुनसक्छ होइन। मार्केटिङले गर्दा राम्रो क्वालिटी दिएको कारणले होइन, ताजा माछा दिएको कारणले मार्केट चल्न सक्छ। त्यो लस त मेरो कमसेकम माछा पालनले चाहिँ रिकभर गरिदिन सक्थ्यो। त्यही भएर अहिले के भन्छ, यो पोर्टफोलियोको काम भनेको धेरै सेक्टरमा लगेर इन्भेस्टमेन्ट गऱ्यो भने आफ्नो लस डुब्ने सम्भावना कम हुन्छ भनेको। त्यसो भए थोरै लेखौँ यसको। ल, portfolio is the discipline which suggests, ल, portfolio is the discipline which suggests to make an investment, यसले के भन्छ, टु अर मोर सेक्टरमा र इन्भेस्टमेन्ट गर, त्यस्तो इन्भेस्टमेन्ट गर्यो भने त्यो इन्भेस्टमेन्ट चाहिँ डुब्ने सम्भावना कम हुन्छ भन्नेलाई इन्टु टु अर ल मोर देन टु सेक्टर। ल, यसको काम के भन्दा धेरैभन्दा धेरैमा इन्भेस्टमेन्ट गर्ने र त्यो इन्भेस्टमेन्ट गर्दाखेरि एउटा आफूले गरेको इन्भेस्टमेन्ट डुब्यो भने पनि त्यो डुबेको इन्भेस्टमेन्ट अर्को सेक्टरले चाहिँ होइन रिकभर गर्ने चान्स हुन्छ, अथवा आफ्नो लस चाहिँ सबै होइन आफ्नो लगानी चाहिँ सबै डुब्दिन भन्न खोजेको। किन भन्दा to minimize the risk, रिस्कलाई कम गर्नको लागि पोर्टफोलियोले चाहिँ के भन्छ भन्दाखेरि यदि तिमीसँग भएको पैसा कुनै एउटा सेक्टरमा मात्र लगानी गर्नु हुँदैन है, त्यो लगानी चाहिँ डुब्यो भने तिम्रो सबै पैसा डुब्छ भन्छ। त्यही भएर एउटा पैसालाई एउटै सेक्टरमा गएर इन्भेस्टमेन्ट नगर्ने, धेरै सेक्टरमा इन्भेस्टमेन्ट गर्यो भने एउटा इन्भेस्टमेन्ट डुब्यो भने पनि हामीसँग सबै हाम्रो लगानी चाहिँ डुब्दैन भन्न खोजेको। टु अर मोर सेक्टरमा लगेर लगानी गऱ्यौँ भने हाम्रो हुने रिस्क चाहिँ के हुन्छ, त्यो रिस्कलाई मिनिमाइज गर्न सकिन्छ भन्न खोजेको है। यसको काम भनेको रिस्कलाई कन्ट्रोल गर्ने हो है। रिस्कलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेको अब यहाँनिर के हो भने एउटा पसलमा गएर एउटा क्रेटमा अन्डा लिएर आयौँ, एउटा अन्डालाई लिएर टेबलमा राख्यौँ होइन, 30वटा अन्डा हुन्छ एउटा क्रेटमा र एउटा बच्चाले हिँड्दा हिँड्दै खसाइदियो भने 30वटा अन्डा फुट्ने चान्स भयो। त्यो बच्चाले कहीँ बिग्ना गर्छ भने त्यो अन्डालाई फरक फरक कतिपय फ्रिजभित्र राख्यौँ, कतिपय टेबलमा राख्यौँ होइन, कतिपय प्लास्टिकमै राख्यौँ होइन, फरक फरक ठाउँमा त्यहाँनिर कतिमा 5वटा पिस राख्ने, कतिमा 10वटा पिस राख्ने होइन। ल एउटा 10वटा पिस भएको बच्चाले चाहिँ त्यहाँनिर बदमास गर्दाखेरि खसाल्यो, 10वटा चाहिँ लस भयो, बाँकी रहेको 30वटामा 10वटा लस भयो भने 20वटा सेभ भयो। हो त्यो हो पोर्टफोलियो भनेको है। पोर्टफोलियो चाहिँ रिस्कलाई मिनिमाइज गर्ने भनेको। र यो पोर्टफोलियोमा नि हामीलाई यहाँनिर पोर्टफोलियोमा नि एमा सोध्छ, यसले भन्न खोजेको त के हो भन्दाखेरि हामीसँग भएको क्यापिटललाई टु अर मोर प्रोडक्टिभ सेक्टरमा गएर इन्भेस्टमेन्ट गऱ्यौँ भने हाम्रो लगानी अथवा हाम्रो रिस्क के हुन्छ, मिनिमाइज हुन्छ भन्न खोजेको। अब यहाँनिर हामीलाई कुनै एउटा कम्पनीको सेयर किन्नलाई एउटा ए स्टक भन्ने किन्ने अपर्च्युनिटी छ र एउटा बी भन्ने किन्नलाई अपर्च्युनिटी छ र अहिले तत्काल हामीसँग 5 लाख छ भने यो 5 लाख लगेर सबै एमा लगेर लगानी गर भने होइन, एमा पनि लगानी गर, बीमा पनि लगानी गर। ए डुब्यो भने पनि अलिकति पैसा त इन्भेस्टमेन्ट त बी पनि छ कमसेकम होइन। यहाँनिर ए डुब्दाखेरि बी त डुब्दैन होइन, एमा डुबेर यदि 5 लाख एमा लगानी गरेको त सबै 5 लाख नै डुब्थ्यो होइन। यहाँनिर हामीले के गर्यो, एमा लगेर ल फिस फार्म खोल्यो एउटा, यसमा 3 लाख इन्भेस्टमेन्ट गर्यो र बीमा गएर एउटा हामीले चिकन फार्म खोल्यो, ल चिकन फार्ममा हामीले 2 लाख इन्भेस्टमेन्ट गर्यो है। भनेको टोटल 5 लाख मध्ये एमा लगेर 3 लाख र बीमा लगेर केही पोर्सन चाहिँ हामीले एमा लगानी गर्यो, केही पोर्सन चाहिँ हामीले बीमा लगायो। यसको वेट पनि चाहिन्छ। ल वेट, ल ए को वेट कति भन्दाखेरि यहाँनिर एमा 3 लाख लगानी गर्यो, टोटल लगानीको 3 लाख गरेको, टोटल लगानी कति भन्दा 5 लाख। त्यसै कति पर्सेन्टेज भन्न खोजेँ ल हामीसँग भएको ल 60%, यानि कि 60% हामीसँग भएको क्यापिटलको 60% चाहिँ हामीले एमा लगेर लगानी गऱ्यौँ। ल वेटेड ए भनेको एमा कति पर्सेन्ट लगानी, कहिले काहीँ दिँदैन, कहिले काहीँ 60% भन्यो भने त सजिलो भयो। र बाँकी रहेको वेटेड बी, बीमा कति पर्सेन्ट इन्भेस्टमेन्ट, 100%मा 60% एमा भनेपछि बाँकी रहेको 40% बीमा। ल यसमा चाहिँ हामीले 2 लाख लगानी गऱ्यौँ, 2 लाखमा टोटल लगानी कति भन्दा 5 लाख, 5 लाख मध्ये 2 लाख लगानी गरेको भनेपछि यहाँ चाहिँ कति भन्ने 0.40 अथवा यानि कि हाम्रो यो भनेको कति पर्सेन्ट, 40%। अब यो चाहिँ वेट भन्छ यसलाई। त्यसो भए यहाँनिर हामीले पोर्टफोलियो रिटर्न निकाल्दा ल यहाँनिर हामीलाई सोध्छ यसमा क्यालकुलेसन अफ ल पोर्टफोलियो रिटर्न सोध्छ। ल अब यहाँ पनि रिटर्न निकाल्ने। अब यो भने चाहिँ के त भन्दा यदि हामीले ए र बीमा दुवैमा है एमा पनि इन्भेस्टमेन्ट गऱ्यौँ केही सर्टन पार्ट र केही सर्टन पार्ट बीमा इन्भेस्टमेन्ट गऱ्यौँ, यी दुईटै सेक्टरले एकमुष्ट इन्भेस्टमेन्ट गर्दा कति चाहिँ रिटर्न दिन्छ हो त्यो चाहिँ पोर्टफोलियो रिटर्न हो है। ल क्यालकुलेसन अफ पोर्टफोलियो रिटर्न, रिटर्नको आर र पोर्टफोलियोको पी डिनोट गर्छ। यहाँ चाहिँ दुईटा हेर्ने, एउटा छ हाम्रो वेटेड ए छ र हाम्रो ए भनेको ए स्टक, ए भन्ने कम्पनीको सेयर किन्यो भने है एउटा ए को वेटेड हुन्छ र अर्को रिटर्न हुन्छ, ए को रिटर्न। यहाँनिर ल हाम्रा रिटर्नलाई हामीले अब रिटर्न दुई किसिमको हुन्छ, एउटा हिस्टोरिकल इन्फर्मेसन हुन्छ, एउटा प्रोभाबिलिटी हुन्छ। यदि हामीले हिस्टोरिकलको गरिरहेको हो भने एभरेज भन्छ, त्यसलाई चाहिँ हामीले आर बारले डिनोट गरिरहेको हुन्छ। यदि हामीले चाहिँ हिस्टोरिकल नभएर प्रोभाबिलिटी इन्फर्मेसनबाट गरेको छ भने एक्सपेक्टेसनको ई रिटर्नको आर गरेर हामीले चाहिँ यसरी निकालेर आउँछौँ। अब यहाँनिर के गर्ने, वेटेड ए को ल ए को वेटेड र ए को रिटर्न, ए को पनि रिटर्न हुन्छ है। ल यसलाई रिटर्नलाई यदि मैले ल हिस्टोरिकलबाट राख्यो, वेटेड बी, बीमा कति पर्सेन्ट र बीले कति रिटर्न दिन्छ भनेपछि बीको पनि रिटर्न हुन्छ, बीको नि वेटेड हुन्छ। त्यसो भए यही दुईटा मल्टिप्लाई गर्ने हो। त्यसो भए पहिला वेटेड ए को वेटेड राख्ने र एमा कति लगानी। अब यो चाहिँ हिस्टोरिकलको है, ल यो हिस्टोरिकलको लागि चाहिँ हाम्रो के हुन्छ, हिस्टोरिकललाई आर बार डिनोट गर्छौँ। ल यो आरको रिटर्न, यो हाम्रो ए को रिटर्न है, ल ए को काम सकियो, प्लस वेटेड बी, बीको वेटेड, बीको वेटेड यहाँ कति छ 0.40 इन्टु ल रिटर्न के को भन्दा बीको रिटर्न। सपोज यो क्वेसनमा के आएको थियो अरे भन्दा यहाँनिर यस्तो सोचौँ, ल एमा गएर इन्भेस्टमेन्ट गऱ्यो भने एले रिटर्न दिन्छ सपोज 10% र हामीले बीमा लगानी गऱ्यो भने बीले 12% दिन्छ अरे सपोज है। त्यसो भए ल वेटेड ए भनेको एमा कति पर्सेन्टेज हामीले लगानी, एमा हाम्रो 60%, ल यो चाहिँ डेसिबलमा राख्ने 0.60 इन्टु यो चाहिँ हाम्रो आर बार भन्यो भने त्यो के को भन्दा हिस्टोरिकलको, ल रिटर्न यो के को भन्दा ए को, ल यसको रिटर्न मैले यहाँनिर लेखेको छ कति भन्दा 10%। ल 10% प्लस वेटेड बीमा 60% यता लगानी भनेपछि बाँकी रहेको 40% यता, र बीको रिटर्न बीमा लगेर लगानी गऱ्यो भने त्यो लगानीले कति पर्सेन्ट दिन्छ भन्दा 12%। त्यसै दुइटैमा लगानी एकमुष्ट दुइटैमा लगानी गर्ने हो भने कति रिटर्न आयो? 0.60 into 10% plus 0.40 into 12% गर्दा दुइटैमा गएर लगानी गऱ्यो भने दुइटैले चाहिँ 10.8% चाहिँ रिटर्न दिन्छ है भन्छ। हो, यसलाई चाहिँ पोर्टफोलियो रिटर्न भन्छ। Simple portfolio return. Portfolio भनेको के रहेछ भन्दा एउटा मात्र कम्पनीको सेयर किनेर नराख्ने। मैले कुनै एउटा कम्पनी इन्सुरेन्स कम्पनीको सेयर किनेर राख्यो हैन, जस्तो मसँग 10 लाख थियो, त्यो 10 लाख नै मैले पुरै इन्सुरेन्स कम्पनीको सेयर किनेर राख्यो। यदि त्यो भोलिको दिनमा अथवा आज त्यो इन्सुरेन्सको सेयर मैले 1000मा किनेको एउटा रेट सर्लक्कै घटेर सपोज मात्रै 400 भयो भने त हेर्नु त मेरो लगानी त डुब्यो नि त। त्यही भएर एउटै सेक्टरमा लगेर लगानी गर्नुहुन्न हैन। त्यो लगानी त्यो आफूसँग भएको क्यापिटललाई दुई या त्योभन्दा बढी कम्पनीको सेयर किनेको भए इन्सुरेन्स कम्पनीको घटे पनि हाइडो बन्न सक्थ्यो होला हैन। यहाँनिर हाम्रो अरू कम्पनीहरूको जस्तो यहाँनिर ट्रेडिङ कम्पनीहरूको, म्यानुफ्याक्चर कम्पनीहरूको बन्न सक्थ्यो होला, ब्याङ्किङ सेक्टरको बन्न सक्थ्यो होला हैन। त्यही भएर एउटै कम्पनीको मात्र स्टक किन्नु हुँदैन, त्यहाँनिर धेरै रिस्क हुन्छ हैन भन्छ। अब यहाँनिर अर्को एउटा चाहिँ यो सोध्छ हामीलाई, र अर्को बीमा, अब बीमा एउटा त हामीले पोर्टफोलियो रिटर्न हेऱ्यौँ, अब बीमा सोध्छ अर्को, त्यही दुइटैमा लगानी गर्दा त्यो लगानीमा हामीलाई रिस्क कति छ त, रिस्क पनि त मेजर गर्नु पऱ्यो नि त, रिस्क धेरै छ कि रिस्क कम छ कि। यसको कामै के हो भन्दा रिस्कलाई मिनिमाइज गर्ने। पोर्टफोलियोको काम भनेको रिटर्न भन्दा पनि यसले चाहिँ रिस्कलाई प्रायोरिटी दिन्छ, रिस्कलाई कसरी कन्ट्रोल गर्ने है। ल अब यसको चाहिँ हाम्रो ल क्यालकुलेसन अफ ल स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो लेख्यौँ। अहिले हामीले पोर्टफोलियो गरिरहेको छौँ, अन पोर्टफोलियो। ल यदि हामीले पोर्टफोलियो फर्म क्रिएट गऱ्यौँ भने ल स्ट्यान्डर्ड डेभिएसनको सिग्मा र हामीले सिग्मा के को भन्दा पोर्टफोलियोको बनाएको भएर पोर्टफोलियो डिनोट गरेको। अब यहाँनिर सम्झिने, एउटा छ वेटेड ए को, एउटा वेटेड छ बी को, एउटा छ हाम्रो ए को स्ट्यान्डर्ड डेभिएसन, बी को पनि स्ट्यान्डर्ड डेभिएसन। कतिपयमा कम्पनी याक्स र वाइ भनिदिन सक्छ, कतिपय कम्पनी ए र बी भन्न सक्छ, कतिपय कम्पनीमा एम र एन भन्न सक्छ, जे पनि भन्न सक्छ है। त्यसो भए याक्स र वाइ पनि हुनसक्छ, ए र बीमा लगानी गर्न सक्छौँ, एम र एन हुनसक्छ, कम्पनीको कुनै पनि एउटा नेम चाहिँ डिनोट गरेर दिएको हुनसक्छ। पहिला वेटेड ए को वेटेडको स्क्वायर इन्टु अब रिटर्न, त्यो रिटर्न के को भन्दाखेरि यहाँनिर एउटा कुरा थप्न बाँकी भयो। के थप्न बाँकी भन्दा यो भयो हाम्रो हिस्टोरिकलको, अर यदि हामीलाई यहाँनिर प्रोभाबिलिटी छ भने वेटेड जस्ता तस्तै, ल वेटेड ए को वेटेड र यो चाहिँ एभरेज रिटर्न हो हिस्टोरिकलको, अनि हामीलाई प्रोभाबिलिटी दिएको छ भने यसलाई चाहिँ हामीले एक्सपेक्टेड रिटर्न गर्छौँ हैन। यो चाहिँ के को भन्दा यो पनि ए को, यो चाहिँ हाम्रो के हो प्रोभाबिलिटीको दिएको बेलामा, प्लस वेटेड के को बी को, अनि त्यसको पनि रिटर्न, ल एक्सपेक्टेड रिटर्न बी, यसरी निकाल्ने। यदि हाम्रो हिस्टोरिकल दिएको छ भने फर्मुला यो भयो, प्रोभाबिलिटी दियो भने यसरी निकाल्ने है। ल यो भयो हाम्रो वेटेड ए को स्क्वायर, ल इन्टु हाम्रो स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर। अब ए को काम सक्यो भने यही हेरेर फेरि बी प्लस अघि वेटेड ए हेरेको नि अब वेटेड बी को स्क्वायर, यदि याक्स र वाइ छ भने यहाँ याक्स लेख्ने, यहाँ वाइ लेख्ने है। ल अब स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर, ल अब प्लस 2 को 2, अब कोभेरिएन्स अब हामीले ए र बी भएको भएर यहाँ एबी लेख्ने, याक्स र वाइ छ भने कोभेरिएन्स ए हाम्रो याक्स why into weighted ए को वेटेड इन्टु वेटेड बी, यो सबै मल्टिप्लाई 2 इन्टु यो इन्टु यो इन्टु यो गर्ने। हामीले वेटेड क्वेसन दिन्छ। वेटेड भनेको चाहिँ हामीसँग भएको पैसा मध्ये एमा कति पर्सेन्ट लगानी गरेको, बीमा कति पर्सेन्ट लगानी गरेको भनेको। स्ट्यान्डर्ड डेभिएसन भनेको अन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको एमा गएर लगानी गर्यो नि कति रिस्क, बीमा गएर लगानी गर्यो नि कति रिस्क अगाडि निकालिसकेका हुन्छ है। र अब 2 को 2 हुन्छ, यो वेटेड अलरेडी दिन्छ। अब हामीलाई चाहिने के भन्दा कोभेरिएन्स। कोभेरिएन्स भनेको चाहिँ यदि हामीले ए र बी जुन हामीले कुनै पनि कम्पनीको सेयर किन्दैछौँ, स्टक किन्दैछौँ, हामीले इन्भेस्टमेन्ट गर्दैछौँ, त्यो इन्भेस्टमेन्ट गर्न लागेको त्यो दुईटा सेयरको रिलेसन कस्तो छ, पोजिटिभ छ या नेगेटिभ छ। भन्न खोजेको बढ्दाखेरि दुईटै बढ्ने, घट्दाखेरि दुईटै घट्ने, अथवा एउटा बढ्दा एउटा घट्ने, एउटा घट्दा एउटा बढ्ने, भनेको एउटा बढ्यो एउटा घट्यो, एउटा घट्यो भनेको लस। यो लस भए पनि यसले रिकभर गर्नु पर्यो।
पोर्टफोलियो भनेपछि यसको काम हेर्ने के हेर्ने भन्दा रिस्कलाई मिनिमाइज गर्ने भनेको दुईटै घट्ने होइन, एउटा घट्यो एउटा घाटामा गयो भने त्यो घाटा अर्कोले रिकभर गर्नुपर्छ है भन्नु चाहिँ हाम्रो पोर्टफोलियो। त्यसो भए यसको काम भनेको हाम्रो कोभेरिएन्स भनेको यहाँनिर अरू त अलरेडी सबै निकालिसकेका हुन्छ। त्यसो भए हामीले सीमा भनौँ कोभेरिएन्स। कोभेरिएन्स ए र बी गरे आउन सक्छ, एक्स र वाइ गरे हुन्छ, एम र एन गरे हुन्छ। ए र बी को रिलेसन कस्तो छ, हामीले एउटा को के अरे हामीले त्यहाँनिर भेरिएन्स निकाल्दाखेरि है, भेरिएन्स निकाल्दा हामीले के गर्छौँ भन्दा एउटा अब यहाँनिर के को गर्ने भनेको हुन्छ हिस्टोरिकलको गर्ने कि हामीले अब जस्तो ल हिस्टोरिकलको मैले यहाँनिर हिस्टोरिकल लेखेँ पहिला, ल कोभेरिएन्स यहाँनिर हिस्टोरिकल लेखेँ, ल हिस्टोरिकल निकालेको छ भने कोभेरिएन्स एबी गर्दाखेरि, ल कोभेरिएन्स एबी निकाल्दाखेरि ल रिटर्नबाट हाम्रो एभरेज रिटर्न घटाउने, ल यो भयो। र अर्को चाहिँ हाम्रो हुन्छ यो ए को अब बी को इन्टु रिटर्न बी, ल एभरेज रिटर्न। यदि हामीले हिस्टोरिकल गरेको हो भने यसलाई n-1 गर्नुपर्छ, यो दुईटालाई चाहिँ मल्टिप्लाई गर्ने, स्क्वायर नगरेको भेल्युलाई मल्टिप्लाई गर्ने र यसलाई चाहिँ के गर्ने समेसन गर्ने। हिस्टोरिकल गरेको भए यो गर्ने। यदि हामी कोभेरिएन्स एबी त्यो चाहिँ के को भन्दा प्रोबाबिलिटी इन्फर्मेसन दिइरहेछ भने ल रिटर्न ए को रिटर्न एक्सपेक्टेड रिटर्न के को भन्दा रिटर्न ए को, यो ए को भयो अब बी को इन्टु ल रिटर्न बी ल एक्सपेक्टेड रिटर्न बी। ल प्रोबाबिलिटी छ भने हामीले के गर्छौँ प्रोबाबिलिटीले मल्टिप्लाई गर्छौँ, त्यसको समेसन गरेर, समेसन भनेको टोटल गर भनेको। अब यहाँनिर यदि यसको एन्सर पोजिटिभ आयो, एन्सर पोजिटिभ पनि आउन सक्छ, एन्सर नेगेटिभ पनि आउन सक्छ है। अब यो पोजिटिभ भनेको के हो भन्दाखेरि र ए र बी को कुराहरू हो। पोजिटिभ भनेको एले प्रफिट दियो, बीले पनि प्रफिट दियो भने पोजिटिभ भनेको। ए लस भयो भने बी पनि लस भनेको। अब एमा गरेको सेयर पनि डुब्यो, यहाँ पनि घाटा भयो, बी पनि घाटा, यसलाई चाहिँ पोर्टफोलियोको अर्थ यो होइन है। भनेको दुइटै बढ्यो, दुइटै बढे त फाइदा भयो, एमा लगानी गरेकोले पनि फाइदा दियो, बीमा लगानी गरेको पनि फाइदा दियो भने त राम्रो बस्छ। तर ए डुब्दाखेरि बी पनि डुब्यो भने त त्यस्तो फार्म त क्रिएट गर्नु हुँदैन नि त। पोर्टफोलियो काम त के गर्ने हो, रिस्कलाई मिनिमाइज गर्ने हो। ए डुबे पनि एमा भएको लस केले रिकभर गर्नु पर्यो, बीले। त्यसै पोजिटिभ भनेको यसले के गर्दैन, रिस्कलाई मिनिमाइज गर्न सक्दैन। ल it does not minimize risk. यस्तो पोर्टफोलियो कायम भएको छ भने यसले हाम्रो रिस्कलाई कन्ट्रोल गर्न सक्दैन। पोजिटिभ यो कोभेरिएन्स पोजिटिभ आउनु भनेको हाम्रो लागि राम्रो होइन। अब नेगेटिभ आयो, त्यसको नेगेटिभ आयो भने के हुन्छ भने ल यो ए भनौँ त, ए बढ्यो भने बी घट्ने। यसको मतलब यदि हाम्रो बी को सेयर घट्यो भने, बी घाटामा गयो भने त्यो घाटामा गएको सेयरको पैसा केले रिकभर गरेको हुनु पर्यो, एले रिकभर गरेको हुनु पर्यो। यदि ए घाटा भयो भने केले रिकभर गरेको हुनु पर्यो, बीले हो। यसले चाहिँ हाम्रो रिस्कलाई मिनिमाइज गर्न सक्छ। ल यसलाई चाहिँ it does ल मिनिमाइज रिस्क। त्यसै माइनस आउँछ भने त्यसले रिस्कलाई कन्ट्रोल गर्छ है त, ल रिस्कलाई डाइभर्सिफाई गर्न सक्छ। पोजिटिभ आउँछ भने त्यसले चाहिँ रिस्कलाई डाइभर्सिफाई गर्न सक्दैन भनेर। ल यो चाहिँ हाम्रो सीमा। र कहिलेकाहीँ तपाईँलाई सँगसँगै हामीलाई कोरिलेसन सोध्छ। कोरिलेसनको अर्थ पनि यही नै सम्झिनु, धेरै गहिराइमा सम्झिँदा धेरै पार्ट हुनसक्छ, तपाईँलाई धेरै गाह्रो हुनसक्छ। यो हामीलाई कोरिलेसन सोध्नु र कोभेरिएन्स एउटै हो खासमा। यसको काम भनेको पोजिटिभ, हामीले जुन स्टक फार्म क्रिएट गर्दैछौँ, ए स्टक र बी अथवा एम र एन अथवा एक्स र वाइ जुन हामीले क्रिएट गर्दैछौँ त्यसको रिलेसन कस्तो छ, यसको दुइटैको अर्थ एउटै हो। मैले धेरै भास गर्न खोजिनँ, धेरै बनाउनु धेरै सिकाउँछु भन्दा स्टुडेन्टको दिमागले पनि कभर नगरे हुन्छ। दिमाग पनि त हुनु पऱ्यो नि त पहिला कभर गर्नलाई। दिमाग छैन, धेरै सिकाएर के गर्ने, सजिलो बनाउने, सर्टमा बनाउने, ट्याक्क इक्जाम दिने, अर्को लेभलमा जाने। त्यसो भए डीमा सोध्ने चाहिँ हाम्रो अर्को सोध्न सक्छ कोरिलेसन। ल कोरिलेसन भनेपछि के सम्झिनुहोस् भन्दा यसलाई चाहिँ आर डेनोट गर्छौँ, यो पनि त्यही ए र बीको रिलेसन हेर्ने हो। त्यसो यसको फर्मुला के भन्दा ल कोभेरिएन्स त्यही ए र B divide by standard deviation A into standard deviation B गर्ने हो। अब यहाँनिर एउटा के पनि हुन्छ नि, यसले यसलाई मल्टिप्लाई हुन्छ। त्यसो भए कोभेरिएन्स एबी इक्वल्स टु ल रिग्रेसनको कोरिलेसनको आर एबी इन्टु एउटा standard deviation A into standard deviation B. त्यसो भए यो कोभेरिएन्स एबी भन्नु र यो भन्नु एउटै हो। त्यसो भए यो जुन कोभेरिएन्स एबी छ यहाँ माथि, यो कोभेरियन्स एबीको ठाउँमा यो हाम्रो रिग्रेसन, यो सरी जुन कोरिलेसन छ, यो कोरिलेसनमा स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी गर्यो भने पनि त्यो कोभेरियन्स नै हो। त्यसै कोभेरियन्स लेख्नु र यो लेख्नु एउटै हो। यदि यहाँ पोजिटिभ प्लसमा आयो भने पोजिटिभ रिलेसन छ है, यसले चाहिँ हाम्रो रिस्कलाई मिनिमाइज गर्न सक्दैन। यदि त्यो नेगेटिभमा आयो भने चाहिँ यसले चाहिँ रिस्कलाई कन्ट्रोल गर्न सक्छ भन्ने हो। ल, समयको लागि धन्यवाद है त।